पाएँ, यो यहाँ चाहिँ दामोदर कुण्ड आउनु पाएँ, यसमा मलाई साह्रै खुसी लागिरहेछ। यहाँ चाहिँ
तपाईँ त घोडामा आउँदा नि घोडाले पैसा बढी लियो अरे, घोडाले तान्न सकेन भन्दै थियो त साथीहरूले, के हुन्छ?
घोडा तान्न चाहिँ मलाई सक्यो, तर मेरो झोलाको चाहिँ एक्स्ट्रा पैसा तिर्नु पर्यो। 7500 चाहिँ मेरो अरूको भन्दा 1500 पैसा चाहिँ बढी लियो घोडाको झोलाको कारणले गर्दा।
1500 बढी लिएर बेखुसी त हुनुहुन्न नि?
म एकदम खुसी छु। म चाहिँ अझै घोडालाई चाहिँ गएर एक पेट चाहिँ पुरा खुवाउने, मलाई चाहिँ जुन घोडा नभए म दामोदर कुण्ड आउनै सक्ने रहेनछु।
एकदम खुसी हुनुहुन्छ होइन? हजुर,
त्यसको लागि चाहिँ मैले गएर घोडालाई एक पेट चाहिँ फेरि पुनः चाहिँ त्यो माथि पनि थपेर खुवाउने चाहिँ इच्छामा छु। मैले त्यो घोडा, मलाई चाहिँ घोडा ल्याउने ड्राइभरलाई नै कुरा गरिसकेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, thank you जी। म हिजो साँझ हामी चाहिँ ठाँटी उसबाट हिँडेर आएर त्यसपछि यहाँ आएर रात बास बसेर अहिले चाहिँ सबै बोलबम यात्री साथीहरू नुहाइधुवाइ गरेर मैले पनि नुहाइधुवाइ कार्यक्रम सिद्ध्याएँ। अनि त्यसपछि अब पूजापाठको कार्यक्रम हुन्छ हाम्रो शिवमहरू अनि नुहाइधुवाइ कार्यक्रम सिद्ध्याएर यो दामोदर यति रमाइलो, यति राम्रो, यति कुण्ड जे भए पनि बहुत पावरफुल कुण्ड कि त्यही भएर विश्वभरका मान्छेहरूले चिनेर दामोदर कुण्ड, दामोदर कुण्ड भनेर आइन्छ। यहाँ आउनु भनेको मान्छेको एउटा लक्ष्य हो। हामी एकदम उ गरेर के अरे सकिन्न कि सकिन्न कि जस्तो भइरहेको थियो, तर भगवान्ले चाहिँ जे होस् तान्नुभयो, आइयो अनि बहुत रमाइलो लागिरहेछ। यही रमाइलो चाहिँ यस्तै यस्तै यात्राहरू चाहिँ जिन्दगीभर गर्न पाइयोस् भन्दै मेरो दुईवटा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। आज चारैतिर हिउँले ढाकेको छ।
बोलो बम।
हिजो साँझ यति धेरै थिएन, अहिले बिहान चाहिँ धेरै नै हिउँ परेको रहेछ।
अहिले हामी साथीहरू दामोदर कुण्डको स्नान गरेर बाहिर छौँ। अब लुगा सुगा फेरिन्छ चट्ट, अनि दामोदर कुण्ड परिसर परिक्रमा गरिन्छ।
हाम्रो अशोक तिवारी बमले नुहाउँदै हुनुहुन्छ, त्यसै गरी राजु तिवारी तपाईँले नुहाउँदै हुनुहुन्छ। कोही साथीले नुहाइसक्नुभयो।
बोलो बम, बोलो बम, बोलो बम।
नमस्कार।
जय श्रीमनारायण, जय दामोदर, जय मुक्तिनाथ, जय गण्डकी माता। यहाँ
सर्वप्रथम यहाँको मैले परिचय मागेँ।
भनेपछि मेरो हेटौँडा हो, मेरो नाउँ नारायण भट्टराई, लक्ष्मीनारायण मन्दिर चिसापानीमा हेटौँडामा म बस्छु।
तपाईँ यहाँ कसरी आउनुभयो?
मेरो पैदल यात्रा गण्डकी परिक्रमाको क्रममा देवघाटबाट 29 दिनमा यहाँ आइपुगेको छु र मेरो यहाँ 2 महिनाको अनुष्ठान कार्यक्रम जस्तै अष्टाक्षरी महामन्त्रको पुरस्चरण कार्यक्रम हुँदैछ र अब करिब करिब 1.5 महिना भइसक्यो, 1 महिना करिब यहाँ अरू पनि यहाँ बसिन्छ होला।
योभन्दा पहिला पनि हजुर यहाँ आउनुभएको थियो?
म पोहोर पनि गण्डकी परिक्रमा क्रमसम्म यहाँ आएर 8-10 दिन बसेर यो भिरकुटी हिमाल पनि सबै घुमेर मुक्तिनाथबाट थोरमपास हुँदै मनाङ निस्केर चामे बेसी सर भएर 54 दिनमा देवघाट पुगेको थियो।
तपाईँले दामोदर कुण्डले किन रोज्नु? अन्य अन्त रोजे हुन्थेन?
माने दामोदर कुण्ड भगवानको यो अत्यन्तै महत्त्वपूर्ण हाम्रो नेपालको धेरै ठुलो पवित्र तीर्थ मानिन्छ यो दामोदर कुण्डलाई। आदिकालमा सत्ययुगमा भूमादेवीलाई वराह भगवानले आफ्नो यो चक्रतीर्थ भनेर यहाँ बताउनु भएको छ। कमसेकम 25-30 श्लोकभन्दा बढी यहाँ दामोदर कुण्डको महात्म्य भगवान्कै मुखकमलबाट यहाँ प्रकट गर्नुभएको छ, उहाँले भन्नुभएको छ। तोताद्री माने यो मुक्तिनाथ महात्म्यमा यो दामोदर कुण्डको पनि महात्म्य केही सङ्ग्रहित रूपमा श्रीधर स्वामीले दिनुभएको छ। र चक्रतीर्थमा स्नान गरेपछि यो संसारमा रहनु पर्दैन, मेरो लोकमा ती भक्तवृन्दहरू आउँछन् र भनेर वराह भगवान्ले बताउनु भएको छ। चक्रतीर्थलाई नै अहिले यो कलिकालमा दामोदर कुण्डको रूपमा हामीले मान्नुपर्छ। दामोदर कुण्डको बारेमा धेरै व्याख्या छ, अब यो धेरै लामो व्याख्या यहाँ गर्न अलि टाइम नहोला होइन।
हजुर हजुर हजुर।
भगवान् कृष्ण परमात्माले नलकुबर भनेर पनि कुबेरका छोराहरूलाई झन् उद्धार गर्नुभयो। त्यसपछि मेरो हिमालमा जुन चक्रतीर्थ छ, दामोदर कुण्ड छ, त्यहाँ गएर तिमीहरूले स्नान गरेर आफ्नो पाप विमोचन गर भनेर पठाइबक्सनु भएको थियो। र उनीहरूले कसरी जाने पनि थाहा नभएको हुनाले एउटा दाम्लो जस्तै यशोदाले बाँधेको त्यही दाम्लोलाई एउटा फ्याँकिदिनु भयो भगवान्ले। भगवान्को सङ्कल्पबाट त्यो दाम्लो यहाँ आएर रह्यो र अनि त्यहाँबाट त्यसपछि उनीहरूले स्नान गरे र त्यही दाम्लो कुशको दाम्लोमा बसेर उनीहरूले अनुष्ठान पनि गरे। पछि गएर त्यही भगवत सङ्कल्पले गर्दाखेरि यो कुशको दाम्लो नै यहाँ बृहत रूपमा यो दामोदर कुण्डको एरियामा सर्वत्र फैलिएर अहिलेसम्म हामीले कुशै कुश दर्शन पाएका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण, सबै भक्तवृन्दहरू आएर यहाँ दर्शन गर्न अनिवार्य छ यो दामोदर कुण्ड। त्यसो भएर मलाई यो दामोदर कुण्डमै बसेर अनुष्ठान गर्ने इच्छा भएको हुनाले अब मेरो 9 चोटि भयो, अहिलेसम्म 9 चोटि भयो। अहिले चाहिँ 2 महिना बसेर यो अष्टाक्षरी महामन्त्र पुरस्चरण गर्ने उद्देश्य लिएर यहाँ बसेको छ। भगवान्को कृपाले राम्रैसँग।
सफल भयो, सफल भयो, ठुलो सङ्घर्ष, सङ्घर्षबाट ए बोलो बम, बोल बम, हाम्रो यात्रा लड्दै पड्दै आयौँ हामी दामोदर कुण्ड ए महादेवसँग, ए दामोदर बाबा अबको यात्रा सफल पारिदेऊ, ए हामी सबलाई वालिङ पुर्याइदेऊ, ए सकुशल बोल बम, बोल बम।
समितिका साथीहरू, वालिङ बोलबम समिति साथीहरूले यस दामोदर कुण्डमा आएर सहयोग गर्नुभएका साथीहरूको नाम म पढ्न गइरहेको छु। यसको लागि सहयोग गर्नुभएको ढाकाराम पौडेल स्याङ्जा 650, यसै गरी रोशन पाण्डे वालिङ 520, यसै गरी नारायण प्रसाद कणेल वालिङ 380, यसै गरी मदन भट्टराई चापाकोट 555, यसै गरी कृष्ण प्रसाद भट्टराई वालिङ 555, यसै गरी डोलराज कोइराला वालिङ 4 1005, यसै गरी बालकृष्ण सुवेदी वालिङ 3 505, यसै गरी धनप्रसाद सुवेदी वालिङ 3 505, यसै गरी दीपक पङ्गेनी वालिङ 3 505, यसै गरी विमल खनाल वालिङ 3 505 505 है। यसै गरी सन्तोष गुप्ता 550, यसै गरी रणपाल ट्रेडर्स वालिङ 105, छमकमला कुँवर 55, केदार खनाल 205, कमल पङ्गेनी वालिङ 1 5005, राजन श्रेष्ठ 100, जीवन कुमार मल्ल 505, चन्द्रमान श्रेष्ठ 1001, कृष्णप्रसाद पौडेल 520, गणेश डुम्रे 505, वीरेन्द्र केसी 160, मनोज खड्का 200, केशव पौडेल बागलुङ 1008, राजु तिवारी वालिङ 500, युवराज गौतम 500, दीपक सुवेदी 500, कृष्णप्रसाद पङ्गेनी 505, यसै गरी धनकुमार राणा वालिङ 3 505, हुमकान्त पराजुली वालिङ 3 505, भीमलाल तिवारी 150, अशोक तिवारी 505, पशुपति गैरे 150, विश्वास लम्साल 500, वासुदेव पौडेल 510, पशुपति पौडेल 150, शालिग्राम कोइराला 505 गरी हाम्रो
21,120 रुपियाँ।
यहाँ पनि छ, यो खुल्ला मलाई दिनुभएको थियो होइन, त्यो एक यसैमा हालिदिउँ न, त्यसैमा त्यही जोडिदिएर हालिदिउँ है।
र यसै गरी वालिङबाट केही साथीहरूले यहाँ दान गर्नको लागि पठाउनु भएको थियो, केही रकमहरू भएको छ।
100, 200, 300, 400, 50, 60, 490।
यसै गरी वालिङबाट लर्तिया दान गर्नको लागि केही रकमहरू पठाउनु भएको थियो, त्यसको लागि पनि कति 500 490 गरी टोटल एक कति
490 त्यहाँ त्यो 500 पुऱ्याइदिउँ न, ल ल त्यसलाई 500 पुऱ्याइदिउँ नि त। अनि 500 620 भयो कि 21,620 भयो।
यसै गरी हाम्रो वालिङबाट यहाँ दर्शन गर्न आउने साथीहरूले टोटल एकमुष्ट रकम
परुन त ए 105 रुपियाँ होमनाथ गैरे टिप्नु म दिन्छु, मेरो छुटेको थियो।
कति टोटल कति रकम भयो?
500 हो भने थपेछ कि 500 मैले दिएछु।
500 हिसाब गर्नु। टोटल कति दिनुभयो? ल ल दिनु।
यसै गरी टोटल एकमुष्ट रकम कति?
21,620 रुपियाँ।
21,620 रुपियाँ। हाम्रो वालिङ हाम्रो बोलबम समितिका उपाध्यक्षले यस बलमा दामोदर कुण्डका महाराज गुरुलाई रकम हस्तान्तरण गर्नुहुन्छ र रकम हस्तान्तरण गर्नको लागि म वालिङ बोलबम समितिका उपाध्यक्ष आदन दाजु हार्दिक अनुरोध गर्दछु।
गोविन्द एउटा
ल गोविन्द साट्ने पछि साटौँ।
ल भयो, ल भएपछि दिनु सबै।
जे भए पनि यो पैसा चाहिँ यहाँको अब यस्तै हामी जस्तै आउने भक्तहरूलाई फ्रीमा खान पाओस्।
सही सदुपयोग भयो।
बोल्न भन्दिनँ, बोल्न।
यसै गरी हामीले केही सबै कुरा कोही रसिद काटेका छौँ, कोही नाम लिस्ट टिपेका छौँ। भोलि कहीँ कहीँ लेख्नु भने विवरण हामी आउँदा भोलि पछि आइयो भने आउँदा दिन देख्न पाइयोस्। यो गुरुलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।
साथीहरू दामोदर कुण्ड दर्शन गरी अब फर्किने क्रममा छन्। यसै गरी हाम्रो यो सिटिजन केबलका प्रोपाइटर राज श्रेष्ठ अब सुरु अगाडि सबैभन्दा अगाडि उहाँ हुनुभएको छ। ल स्टार्ट साथी, होइन सँगै जाने हो। ल यसरी अर्को साथी पनि हाम्रो बोलम साथी पनि अब घोडा चढेर चाहिँ अब गन्तव्यतिर फर्किँदै हुनुहुन्छ। ल अलि अगाडि बढाउनु साथी।
ल ल चलिरहेछ। अब हाम्रो चाहिँ यात्रा 11सम्मको हुन्छ आज। साथीहरू पछि पछि आउँदै गर्नु होला। हामी चाहिँ आस्ते आस्ते
म ओभरटेक गरेर आउँछु सबैलाई।
ल साथीहरू
ल ल ल साथी, ल कृष्ण, ल ल बोलौँ, ल अगाडि जाऊ, अगाडि ल बम, ल चलो बम, चलो बम, चाहिन्न ल ल चल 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 चल, चाहिँदैन ल। यसै गरी वासुदेव पौडेल पनि अब हिँड्नुभयो घोडा चढ।
ल हजुर रेडियो।
हस् हजुर, ल शुभ यात्रा।
स्नान गरी अब हाम्रो बोलबम साथीहरू अब गन्तव्यतर्फ प्रस्थान हुँदैछ।
ल ल डराइहाल्यो अगाडि। ल यसै गरी गोविन्द पौडेलज्यू पनि अब घोडा चढेर आफ्नो गन्तव्यतिर जाँदै हुनुहुन्छ। ल बोलबम। यसै गरी वीरेन्द्र यता अब घोडा चढेर प्रस्थान गर्दै हुनुहुन्छ। बोलबम बोलबम।
साधु
दान में आए महादेव।
ल
साधु महाराज जी, बोल बम का अर्थ हमको बता दीजिए।
बोल बम का अर्थ
अलि ठुलो साउन्ड भाइ।
वो कहते हैं
ल बोलबमको अर्थ के है?
बोल सब मिलकर बोल, बम ब्रह्मा विष्णु और माँ से महेश, बा से ब्रह्मा विष्णु और माँ से महेश, ये बम से तीनों ब्रह्मा विष्णु महेश खुश हो जाते हैं।
हाँ,
अपने भक्तों को देखकर तीनों खुश हो जाते हैं।
साथीहरू आज पनि आउने कार्यक्रम जारी छ। बोलबम खै अध्यक्ष बम खै, कोषाध्यक्ष बम खै, हात उठा हाजिर भयो। ओ अध्यक्ष बम कहाँ गए खै? बोलबम। आहा, क्या मस्ती आइरहेछ है। सबै सकुशल आउनुभयो हजुर। कस्तो अनुभव भइरहेछ? कस्तो अनुभव छ साथीहरूलाई? ल साथीहरू आइपुग्नु, welcome welcome welcome.
हामीले बेनीमा छोडिएको मान्छेलाई ल्यायौँ है। ए शिवम, बेनीमा छोड्ने मान्छेलाई ल्यायौँ।
को
के नि छोड्ने
बेलीमा छोड्ने मान्छे आएछ ओइ।
उके अध्यक्ष
अध्यक्ष बम, यात्रा कस्तो भइरहेछ?
मजा आइरहेको छ, तर दुईजना साथी फर्के के त पल्लो डाँडाबाट उड्केर सत्यम।
को फर्क्यो? किन?
भाइ घोडामा थिएन
घोडामा थियो त्यहाँ फर्के मान्छे आएको
किन?
तपाईँहरू कतिजना आएको?
हामीहरू 13 जना आएको, यहाँ 11 जना आएका छौँ।
आज कहाँ बस्ने?
हामी यार, हामी
यारा पुऱ्याउँछ कि भोलि भोलिसँगै बास भइन्छ।
आज यारै बस्नु, भोलि यारै बस्ने, साँझ भोलि यारा बस्ने।
भोलि यारा अथवा हामीलाई उहाँ पुग्छ नि त चराङमा।
अलि अगाडि हुन्छ।
किन
चराङभन्दा यारा एकदम ठिक छ बस्नु, धेरै कुराले ठिक छ।
हो र?
सुन्नु, एउटा फोन नम्बर लिएर जानु।
हो,
गऱ्यो रमाइलो त गऱ्यो तिमीहरूले,
तिमीले हनीमुन मनाएन?
हो, त्यही भएर
त्यही भएर मैले कुरो बुझेँ। ल
म 103% फर्किनु खोजेको।
ल त के छ यात्रा कस्तो भइरहेछ अहिलेसम्मको?
यात्रा एकदम राम्रो भइरहेछ। सबभन्दा खुसीको कुरा के भयो भन्दा हाम्रो जत्था ठुलो भएको कारणले जत्था एकैचोटि हिँडेन, सबै साथीहरू चाहिँ बाँडिएर हिँडेको कारणले बस्ने ठाउँ, खाने ठाउँ अनि बिचमा भएका घोडाको व्यवस्था एकदम एकदम सहज भयो।
हो,
हामी चाहिँ लास्ट ग्रुपमा
हामी त बस्ने भनेको थियौँ कि तिम्रो आउँछ भनेर,
अशक्त साथीहरूलाई अगाडि लाउँदै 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 पछि बस्दै लाउँदै छौँ। सक्दै नसक्ने साथीहरू कोही यारामा हुनुहुन्छ, कोही तल चाहिँ चराङमा हुनुहुन्छ।
यति बेला नजर रहेछ नि, पैमा आउँछ।
सबै सकुशल छौँ। अब आज नुहाइन्छ, आज नुहाइन्छ,
तर त्यो नायक अलि राम्रो भयो तिम्रो।
ल राम्रोसँग पुगेर दर्शन गरेर आइसोस् हजुरहरू है त।
भोलि फर्किन्छ।
एकदम राम्रो छ, एकदम 2-3 घन्टा पुग्छ तिमीहरू।
तिम्रो अब 2 घन्टा पुग्छ होला त, 2 घन्टा सहित पुग्छ।
ल
12:30 बजे, 2:30, 3:30।
हिजो हजुर घोडामा आउनुभयो कि?
ल भन्नु त यहाँसम्म आइपुग्नु भएछ
मलाई साथीहरूले यहाँसम्म जाम भन्नुभयो, त्यसमा आउँदा चाहिँ रमाइलो पनि लाग्यो, ठिकै छ।
हजुर।
अनि चन्द्रमान विशेष गरी हाम्रो वरिष्ठ उपाध्यक्षले म बोलबमै छोड्छु, बरु तैँले मलाई मेरो साथीहरूलाई छुटाइदिइस् भनी भन्नुभयो। उहाँले चाहिँ अलि ठुलै आरोप पनि लगाउनु भयो मलाई।
हजुर।
अनि त्यस कारणले मलाई यारासम्म आउनु मन लाग्यो। यारामा आउँदाखेरि चाहिँ 75 वर्षका दुईटा जोडी चाहिँ यहाँबाट जानुभएको देखेँ।
हजुर।
उहाँलाई सोधेको, बा आमा तपाईँहरू उहीँ पुगेर आउनु भन्दा हामी त घोडामै पुगेर आयौँ भन्नु। तँ जाने निर्णय गरेँ कि
तपाईँ नआएर उपाध्यक्ष यता वरिष्ठ उपाध्यक्ष अत्यन्त निराश हुनुभएको छ, अब अत्यन्त खुसी हुनुभएको छ अब।
शर्माजी पुरा फ्याट राखेर आउनु पैदल यात्रा।
उहाँ हो
ल ल, राम्रोसँग दर्शन गरेर आइसक्योस् हजुर। ल राम्रोसँग दर्शन गरेर आउनुहोस् हजुर।
हजुर, ल एकचोटि चस गर त।
ल ल, कस्तो भइरहेको छ हजुरको?
रमाइलो भइरहेछ। अध्यक्ष बमलाई ल्याउन सफल भइएको छ।
हजुर त आउनु सक्दिनँ भन्दै हुनुहुन्छ, यहाँसम्म आइपुग्नु भएछ। अब त 2-3 घन्टा बाटो जम्मा, कस्तो अनुभव भइरहेछ?
होइन, अब जस्तो अध्यक्षले भन्नु त्यस्तै हामीले नि हौसला पाइयो, त्यही अनुसार ट्याक्क अनि एक घन्टा घोडा टिप्पी आइयो।
हस् ठिक छ, बाटो राम्रो छ, राम्रोसँग दर्शन गरेर आउनु है त।
हस्, धन्यवाद।
ल हजुर पनि के छ? हजुर बाटो फर्किनु भएको थियो?
हामी त फर्केर घर फेरि घोडामा आएको।
ए
ए घोडा फर्केर गएर फेरि घोडामा आउनु होइन?
त्यही अनुसार ट्याक्क अनि एक घन्टा घोडा टिप्पी आइयो।
हस् ठिक छ, बाटो राम्रो छ, राम्रोसँग दर्शन गरेर आउनु है त।
हस्, धन्यवाद।
ल हजुर पनि के छ? हजुर बाटो फर्किनु भएको थियो?
हामी त फर्केर घर फेरि घोडामा आएको।
ए।
ए घोडा फर्केर गएर फेरि घोडामा आउनु होइन? साथीहरू अगाडि बढ्दै हुनुहुन्छ घोडामा चढेर। दामोदर कुण्ड चाहिँ हामी दर्शन गरेर फर्किने क्रममा यो भिमेठाटीभन्दा अलिकति वर यो पहिरोमा आएका छौँ हामीहरू। साथीहरू यहाँ सबै अगाडि बढ्दै हुनुहुन्छ। बाटो एकदमै अप्ठ्यारो रहेछ, पहिरो गएको रहेछ।
भिमल पनि अनि डङ्गी रहेछ।
साथीहरू पछि पछि आउँदै हुनुहुन्छ। ल आउनु साथी हो। साथीहरू पछि पछि आउँदै हुनुहुन्छ बोलबमका मित्रहरू। हाम्रो भाइले लखेटै लखेटै। अत्यन्तै अप्ठ्यारो बाटो छ, अत्यन्तै पहिरो, बहुत गाह्रो छ हिँड्न। तैपनि साथीहरू अगाडि बढ्दै हुनुहुन्छ। हिँडेर आएको साथीहरू अगाडि आइसक्नु भएको। ल अलि अगाडि अलि अगाडि भाइ भाइ यस्तो फर्क, अगाडि ल्याउ थोरै। बोलबमको साथीहरू दामोदर कुण्डको दर्शन गरी अहिले यारातर्फ फर्किँदै हुनुहुन्छ। सबै साथी आउँदै हुनुहुन्छ। ल यता आउन साथीहरू, घोडा चढाउन नजान्ने बटारिएछ। ल ल ल साथीहरू आउँदै हुनुहुन्छ। यस्तै गरी हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष घोडा छोडेर हिँड्दै आउनु भएको छ।
दर्शकबिन, एउटा कुरा जानिराखौँ कि यो हाम्रो एकदमै बाध्यता हो, होइन भने हामी पैदल यात्रा नै जाने थियौँ।
नसकेर हो।
म पनि भीमे ठाँटीसम्म चाहिँ पैदल यात्रा गएको थिएँ। एकदमै मौसमको वातावरणले गर्दा एकदम टाउको दुख्ने र वाकवाकी लाग्ने भएको कारणले घोडा लिन म पनि बाध्य भएँ। तर 14 जना साथी चाहिँ पैदलै हिँडिराख्नु भएको छ। उहाँलाई त्यतिको तीर्थ अरूलाई छैन। धन्यवाद। र यति बेला हामी चाहिँ दामोदर कुण्डबाट फर्किँदै गरेको अवस्था हो।
घोडाको यात्रा गर्दा पनि घोडै दुख्दो रहेछ।
होइन तपाईँ त जाँदा त हिँड्दै जानुभएको थियो, अब त घोडा चढेर आउनु भएको छ, के हो कुरो?
जाँदा हिँड्दै गइयो तर आउँदा सकिएन साथी। जे भए पनि भगवान्ले क्षमा प्रार्थी गर्नुहुन्छ भनेर चढेको।
ए हो, हजुरको यात्रा कस्तो भयो त?
एकदम घोडामा एकदमै रमाइलो यात्रा भयो। घोडामा चढ्दा पनि एकदमै गाह्रो हुँदो रहेछ, एकदम खुट्टा दुख्ने, घोडा दुख्ने। त्यही पनि हिँड्नु परेको छैन, उकालो सजिलै भएको छ।
उमेर धेरै भएर हो कि हो, हिँड्नै सकिएन, घोडामा यात्रा हुनु पर्यो बाध्यता।
हस् हस्, ल ल ल, गएर फर्किँदै हुनुहुन्छ, हिँडेर आउनुभयो।
हजुर,
कस्तो छ यात्रा, कस्तो छ, कतिको गाह्रो भइरहेछ?
एकदम गाह्रो भन्ने कुरा त आफ्नो मनले आँटेपछि कुनै कुरा पनि गाह्रो हुँदैन। एकदम एकदम आनन्ददायी रूपमा अहिले अगाडि बढिराखेका छौँ हामी।
साथीहरू त नसके। हजुरको यात्रा कस्तो भयो?
यात्रा त सुख पनि हुन्छ, दुःख पनि हुन्छ, तर यहाँभित्र धेरै चाहिँ सुख पाएको छु मैले।
तपाईँ पहिलोपटक आउनुभएको हो?
म पहिलोपटकको बोलबमको लागि मलाई त्योभन्दा पहिले टाइम मिलेको पनि थिएन, जाने चाहना हुँदाहुँदै पनि, र अहिले साह्रै राम्रो चान्स पनि मिल्यो र सायद एक दुईजनाको चाहिँ संयोगमा चाहिँ पुग्न सक्ने अवस्था पनि रहेनछ।
हजुर।
त्यस्तो ठाउँमा जान पाएँ, म साह्रै खुसी छु र बोलबम साथीहरूलाई पनि साह्रै साह्रै आभारी।
हेरौँ, हेर्ने लायक छ। ल म फोटो खिच्छु, बुढो मान्छे मैले केही गर्न सक्दिनँ है। अब यो बाइक तार्न भनेर यहाँका गाउँबाट सहयोग माग्दा एउटा बाइकको 1500 रुपियाँमा लिन्छु भने हाम्रो साथीहरूले चाहिँ त्यत्रो धेरै दिनभन्दा त हामी आफै नै गर्छौँ भनेर चाहिँ आफै मेहनत गरिरहनु भएको छ। ठिक छ, ल ल केशव ठिक हो यो चाहिँ। लोत पऱ्यो भने छड छड त, ए केशव छड त, ओइ आयो।
ल यति बाइक तारेको मैले उहाँ गाउँमा सहयोग माग्दा 1500 रुपियाँ भने, अब यो यसबारे के भन्नुहुन्छ? 1500 तिर्ने कि बाइक तार्दा मजा भइरहेछ?
त्यस्तो हो, जनशक्ति हामीसँग छ, हामी भोका छौँ, त्यति फरक हो।
हजुर
आइडिया पनि हामीसँग छ। स्याङ्जालीहरूले देश चलाएका छन्, एउटा खोलामा मसाला तार नसक्ने भन्ने कुरा आउँदैन।
केशवजीलाई धन्यवाद। अनि पशुपति के छ?
त्यही भएर हामी जे होस्, Thank you अध्यक्षज्यू, मैले बोल्न दिएकोमा धेरै धेरै धन्यवाद।
हजुर
1200 यहाँबाट मोटरसाइकल तारेको 1250 रुपियाँ लिने भन्ने यहाँको कुरा आयो, 1500 माग्यो।
1200 होइन 1500 माग्यो अहिले मलाई।
हामीले यहाँ काठ रहेछ, तार रहेछ, हामी जनशक्ति धेरै छौँ, हाम्रा मोटरसाइकल हामी आफै तार्छौँ।
हजुर
1250 रुपियाँ उहाँहरूलाई तिर्नभन्दा हामी कुनै संस्थालाई बरु 1200 रुपियाँ केही गरेर चाहिँ राम्रो काममा लगाउँछौँ।
एकदम धन्यवाद। अनि अशोकजीको मोटरसाइकल बिग्रेको छ, सबैजना बस राति भए पनि जहिले बस्ने भन्ने कार्यक्रम पनि बनाएको छु मैले। साथीहरूले कतिको सहयोग गर्नुहुन्छ?
होइन, अहिलेसम्म अशोकजीको मोटरसाइकल नम्बर सामान बिग्रियो होइन, ल्याइयो बनाएर त्यसपछि जिपमा हालेर ल्याइयो, अहिले यहाँ ल्याएर जिप यता आउन सकेन।
हजुर
त्यसमा पनि अब अशोकजीको मोटरसाइकल तारेर हामी चाहिँ यहाँ चाहिँ समरसम्म लैजाने प्रयत्न गर्दछौँ। समरमा लैजान्छ अनि सरसल्लाह गरेर कहाँ लानुपर्छ, अनि त्यसपछि बल्ल कुरा हुनेछ। Thank you.
ल हस् धन्यवाद।
दाजु छेउमा नजानुहोस् है दाजु, सेल्फी गर्ला धेरै।
अनि ल ल ल ल ल ठिक छ, एकदम रमाइलो भएको छ, म धानिन्छु। मैले केही काम भन्न सकेँ छैन त्यसो भएपछि।
फर्स्ट चाडेको बाइक मेरो है।
प्रकाशजीको बाइक चाहिँ प्रथम पटक फर्स्ट नम्बरमा तरेको है। केशवजी नाचिरहनु भएको छ यही खुसीमा के थाके पनि उहाँले नाच्न छोड्नु भएको छैन। ल उहाँको नाच पनि हेरिहालौँ। अरे हो शर्माजी आगैल हो तोहारके पात केही हुन्न, यतिको छोड्नु न, यिनीहरूले यत्रो गरेर मैले धान्न सक्दिनँ। बाट फर्किने क्रममा हामी अहिले छुसाङ गाविसको दृश्य, प्राकृतिक दृश्यको नजिकै कालीगण्डकीको तीरमा बसिरहेका छौँ। हाम्रा सहयोगी मित्र सहकोषाध्यक्ष अशोक तिवारीको बाइक बिग्रेको अवस्था छ। यो डोजरहरू चाहिँ यहाँ साइड लगाएर राखेको, स्काभेटरहरू राखेको ठाउँमा चाहिँ उहाँको बाइक पनि एकदम खोलेर राखिएको छ। हाम्रो सत्यम भाइले त्यो खोल्नमा सहयोग गरिराखेको छ। हाम्रा मिस्त्री धर्मागत पाण्डेज्यू अहिले जोमसोमबाट सामान लिएर आइराख्नु भएको छ। यो बाइकको चाहिँ क्लच ब्लेड गएको यहाँ खोलेर राखिएको छ। 103 नम्बरको बाइक, नम्बर पनि हेरिहाल्नुहोस्। ल हाम्रो सत्यम भाइले त्यो आउँदाखेरि हामी छिटो फर्किन सकिएला भनेर त्यो क्लच ब्लेडको भाग चाहिँ खोलेर पेट्रोलले धोइधाइ गरेर राखिसकेको छ। ऊ पनि सिपालु छ यस विषयमा, प्राविधिक मान्छे हो। राम्रै छ, रमाइलो छ। सबै साथीहरू अगाडि गइसक्नुभयो। हामी सत्यम,
मोटरसाइकल चालकले हेरिरहनु भएको छ।
म सत्यम, अशोक तिवारी मोटरसाइकलका मालिक,
चालक
राजु तिवारी, युवराज गैरे, युवराज गौतम, पी चस्मा, आफ्नो चस्मा आफै लगाइरहनु भएको छ उहाँ अहिले। सायद प्रचार प्रसारका लागि पनि होला, यति राम्रा चस्मा पाइन्छन् भनेर देखाउनु भएको पनि होला। ठिकै छ, देखाउनुहोस्, भएको कुरा देखाउनु नै हो। यो अहिले यो पाण्डा खोला अत्यन्त ठुलो भएकोले मोटरसाइकल ट्र्याक्टरमा राखेर तार्न लागिराखेका छौँ। हाम्रा साथीहरू त्यसैको योजनामा हुनुहुन्छ। त्यहाँ ट्र्याक्टर चाहिँ साइडमा यसो ढिक पारेर लागिराखेको अवस्था छ। साथीहरू त्यहाँ केही गफगाफ पनि गर्दै हुनुहुन्छ। ल मोटरसाइकल हालौँ साथी हो। कति मूल्य हो के हो त्यहाँ सायद त्यही होला कुरा। म यहाँबाट भिडियो खिचिराखेको छु। यस्तै छ, रमाइलो छ। अनेक दुःख कष्ट सहेर पनि सबै साथीहरू सकुशल आउन सक्नु भएकोमा अत्यन्त खुसी छौँ हामी। अब यो खोला तारेपछि चाहिँ हामी जोमसोम पुगिन्छ तुरुन्तै निकट समयमा। यहाँबाट जोमसोम करिब 5 किलोमिटरको दूरीमा छ। यसै बिच पाण्डेबम मोटरसाइकल तार्नको लागि, मोटरसाइकल चढाउनको लागि ठिक्क पर्नु भएको छ। अर्का बम अशोक तिवारी पनि त्यहाँ मोटरसाइकल चढाउनको लागि तयार हुनुहुन्छ। ल मोटरसाइकल चढाउने क्रममा पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले ट्र्याक्टरमा मोटरसाइकल चढाइरहेको अवस्था। अशोक तिवारी र त्यहाँ ट्र्याक्टरका स्टाफ लगायतले चाहिँ सहयोग पनि गरिराख्नु भएको छ। एउटा मोटरसाइकल अब चढिराखेको अवस्था पनि छ। ट्र्याक्टरको टालीमा हालेर हामी पारी तार्दैछौँ। यस्तै छ, रमाइलो छ। एउटा चढिसक्यो, अब अर्को अशोक तिवारीले मोटरसाइकल लिएर आउँदै हुनुहुन्छ।
क्रममा छ, रमाइलो छ। अनेक दुःख कष्ट भए पनि हामी दामोदर भगवानको दर्शन गरेर दामोदर भगवानको भगवान लक्ष्मी नारायणको सायद मैले नजाने पनि कुण्ड भएको नाताले स्नान गर्ने ठाउँ होला दामोदर कुण्ड, हामी पुगेर आउन सफल भएका छौँ। यसैमा हामी एकदम खुसी छौँ, हर्षित छौँ। रमाइलो पनि भइरहेको छ, केही दुःख कष्ट पनि भएको छ, तर रमाइलो पनि अत्यन्तै भएको छ। ठिक छ, सबैजना यस्तै हो। रमाइलो छ। सबै मोटरसाइकल पनि चढिसकेको अवस्था छ। एकचोटिमा कतिवटा एकचोटिमा कतिवटा दुईवटा मोटरसाइकलै छ र एकचोटिमा दुईवटा मोटरसाइकल चढेको अवस्था। मेरो मोटरसाइकल तरिसकेकोले म पनि यो भिडियो बन्द गरेर म ट्र्याक्टरमा चढ्न जान्छु। हस्, धन्यवाद। अहिले मोटरसाइकल तारेको पशुपति बमले मोटरसाइकल तारेको देखिरहनु भएको छ। अत्यन्त साहसको साथ मोटरसाइकल तारिरहनु भएको छ। सानो मोटरसाइकल भएर होला हेपेर एक्लै तार्नु भएको छ, तारी पनि सक्नु भयो। फोटो भिडियो। हस् त, धन्यवाद।
मार्फा खोला चाहिँ साथीहरूले मोटरसाइकल तार्दै हुनुहुन्छ। अत्यन्त ठुलो चाहिँ खोला बढेकोले बिस्तारै एक एक गर्दै चाहिँ साथीहरूले पास गर्दै हुनुहुन्छ। साथीहरूको सहयोगमा मोटरसाइकल एक एक गर्दै तारिरहनु भएको छ साथीहरूले। अनि बढ थियो
मार्छौँ भने जान आएको छैन
जान भएन, छोडेर
भएन, भुँडी भएन।
गाडीलाई छिटो बोलाएको त्यही भएर त भर्खा उनीहरूको सानो ठुलो
अरू अरूले अरू पनि
जान अगाडि होइन, एउटा गाडी फर्कियो अहिले आज गर्नु
मेरो बाइक पछाडि थियो नि त।
आउँछ आउँछ।
डोराएर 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 प्रकाश बाइक पछाडि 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 नचढिकन नचढिकन नचढ नचढ नचढ। दर्शकबिन तपाईँहरू देख्दै हुनुहुन्छ यो खोला अत्यन्तै ठुलो छ। यो बाटो हामी दामोदर कुण्डदेखि फर्किने क्रममा बाटोमा बेनीमा जाने बाटोमा माथि अत्यन्तै ठुलो खोला आएको छ। बाटो जाम भएर यो जेसिबीले यो बाटो बनाउँदैछ। हाम्रा बोलबमका सहयात्रीहरू दुई चारजना साथीहरू चाहिँ अगाडि गइसक्नु भएको अवस्था छ। उहाँ पनि अगाडि बढ्न सक्नु भएको छैन, अगाडि वेटिङमा हुनुहुन्छ। ठुलो खोला छ। एक दुईजना साथीहरूले चाहिँ खोला पार गर्नुभएको छ भने दुई चारजना साथीहरू चाहिँ पछाडि हुनुहुन्छ।
तपाईँको यो अहिले हाम्रो पहिरो गइरहेको छ। हाम्रो डोजरले बाटो अवरुद्ध बाटोलाई केही थिचल्दैछ। हामी बोलबम समिति हाम्रो बाटोमा अवरुद्ध हटाउँदै यस डोजरले बाटो सहज गर्दै यहाँभन्दा 15 किलोमिटर अगाडि चाहिँ नि ठुलै पहिरो छ अरे दुईवटा, त्यसमा चाहिँ तपाईँको ट्र्याकै छैन अरे।
त्यहाँ त के उपाय लाग्ला नि होइन,
त्यसमा हाम्रो समितिका अब हामी सबैजना मान्छेले चाहिँ सानो ट्र्याक बनाएर बाइक चाहिँ पार गर्ने र त्यसपछि अगाडि बढ्ने कार्यक्रम छ।
अगाडि बढ्ने कार्यक्रम।
त्यसपछि
होइन, यो चाहिँ यो मुस्ताङ मनाङको जिल्ला, यिनीहरूले यो ठाउँमा काम गर्छ। म्याग्दी र यो बेनी यो यस्तो ठाउँहरूमा गभर्मेन्टले हेर्ने र त्यसरी।
ढिलो गरे।
हामी दामोदर कुण्डबाट फर्किँदै गर्ने क्रममा कुकुचेभन्दा धेरै अगाडि आइसक्दाखेरि विभिन्न ठाउँमा पहिरोहरू गएको हुँदाखेरि हामीले डोजर मगाएर डोजरले अगाडि अगाडि बाटो साफ गर्दै पछाडि पछाडि मोटरसाइकल, यता मोटरसाइकल देखाउनुहोस् त पछाडि फर्केर। ए, यत्रो हाम्रो सम्पूर्ण मोटरसाइकलहरू एउटा जिप समेत गरेर यसरी यहाँ बाटो कतिखेर सफाइ हुन्छ कतिखेर खुल्छ भनेर कुरिरहेका छौँ। र यो अगाडि अगाडि डोजर, पछाडि पछाडि बोलबम टिम, यसै गरी हाम्रो यात्रा सफल गर्दै हामी वालिङसम्म पुग्नेछौँ।
तपाईँको यात्रा अहिलेसम्म कस्तो भएको छ?
यसलाई दुःखभन्दा सुखको रूपमा लिएको छु मैले, किनभने यो समूह यो ग्रुपबाट चाहिँ आएको। यसलाई मैले दुःखको रूपमा भन्दा सुखको रूपमा लिएको छु, किनभने समूह भनेको धेरै बलियो हुँदो रहेछ भन्ने भावना लिएको छु।
यात्रा कस्तो भइरहेको छ हजुरको?
एकदम झकास भइरहेछ, तर भोइस डिलेट भएछ के।
झकास भएको भन्नु चाहिँ बाटो यस्तो अवरोध छ, बिचमा रोकिनु भएको छ, कसरी झकास भयो?
अरे यार, यात्राको फुल फर्म बुझ्नुहोस् न तपाईँ।
भन्नु नि त फुल फर्म के हो?
What is यात्रा?
दाइ यता सुन्नुहोस् है,
दुःख एन्ड सुख यात्रामा दुईटा कुरा मिसिएको हुन्छ।
दामोदर कुण्ड जाँदाखेरि सबैले एउटा एउटा छोड्ने भन्छन्, उहाँले आवाज उही छोडेर आउनु भएछ।
हजुरले के छोड्नु भयो?
मैले केही छोडेको छैन, सबै कुरा लिएर आएको, साथीभाइलाई सँगै लिएर जाने।
एकदम छोड्नु भएको छ यहाँले, 22,000को मोबाइल छोडेर आउनु भएको छ यहाँले। हेरी यहाँ च्याप्प लाएर है।
हजुरको यात्रा कस्तो भइरहेछ?
रमाइलो छ।
रमाइलो छ है, गाह्रो भएको छैन?
बाटो चाहिँ अप्ठ्यारो भए पनि बोलबम साथीहरूको साथमा रमाइलै छ, रमाइलो टाइम बितिरहेछ। अप्ठ्यारो भए पनि अप्ठ्यारो चुनौतीहरू बिर्सेर एकदम रमाइलोसँग अगाडि बढिरहेकै छ।
हजुर त पहिलोपटक आउनु भएको हो, कस्तो लाग्यो त?
रमाइलो छ, पहिलोपटक भए पनि म धेरै चाहिँ नि रमाइलो महसुस गरेको छु। साथीभाइसँग हिँड्दाखेरिको आनन्द छुट्टै छ, दुःखहरू बिर्सेर भयो बिर्से पनि।
यात्रा कस्तो भइरहेको छ?
यात्रा समग्रमा भन्नुपर्दा ठिकै छ, बाटो दुःख भए पनि अब सबै साथीहरू एकजुट भएर हिँड्न पाउँदा
रमाइलो महसुस भएको।
रमाइलो महसुस
रमाइलो महसुस छ।
नमस्ते, सन्चै हुनुहुन्छ? हामी यति बेला पहिरोमा बन्दमा छौँ। अगाडि के अरे मुस्ताङ जिल्लाबाट जीविसाबाट डोजर पठाएर अगाडि बाटो साफ गरिरहेको छ भने हामी बम साथीहरू यहाँ अहिले सबै लाइनबद्ध तरिकाले बाटो कति बेला खुल्छ भनेर प्रतीक्षामा छौँ।
तपाईँहरू यस्तो गरी वालिङ पुग्न सक्नुहुन्छ त?
हाम्रो अब यसरी नगरेर कसरी जाने? बाटो अगाडि अघि डोजर, पछि पछि बमको साथीहरूको मोटरसाइकल गरेर पार गरेर जाने हो।
बाटोमा त 15-20 ठाउँ पहिरो गएको भनेको छ।
हामी बमहरू आजभन्दा 8 वर्ष पहिला पनि यो पुल पनि थिएन, पुल नहुँदा पनि खोलामा पनि मोटरसाइकल तारेर गएको थियौँ भने यो पहिरो हामीलाई सामान्य लाग्छ। हामी कुनै किसिमको दुविधा नपरिकन हामी लाग्ला 2-4 दिन ढिलो होला, तर हामी वालिङ पुगिन्छ। ढिलो भनेको 5 दिनभित्रमा यहाँबाट।
हवस् त, धन्यवाद। नमस्कार।
नमस्कार।
हजुरको यात्रा कस्तो भइरहेछ?
अहिलेसम्म राम्रो रमाइलो, तर यो पानी परिरहे पनि बाटो भत्किए पनि भगवान्ले अहिलेसम्म सकुशल ल्याउनु भएको छ। हामीलाई चाहिँ यो बोलबम टोली राम्रैसँग जाने पुग्छ भन्ने आशा छ, तर बाटो बाटोमा अवरोध छ।
दर्शक, यो घाँसा पुग्ने ठाउँ जाने ठाउँ त अब घाँसाभन्दा 1 किलोमिटर मात्र बाँकी छ, तर यहाँ पहिरो त अत्यन्तै डिस्टर्ब गरिरहेको राखेको छ। बहुत।
यो पानीबाट चल्ने घटक स्थानीय स्तरमा गहुँ मकै पिस्ने कामको लागि प्रयोग गरिएको यसको यो माथिल्लो भागबाट तलसम्म जोडिएको एउटा माथि त्यो अनि तललाई घुमाउनेले के भन्छ, तल घुमाएको टर्बाइन जस्तो, टर्बाइन जस्तो भागमा बिजुली निकाल्ने प्रविधिबाट टर्बाइनमा चाहिँ पानीले ठाडो ठाउँबाट पानी लिएर आएर पानीले हालेर तलबाट घुमिराखेको छ, माथिबाट यो चक्र घुमेर पिस्ने, अहिले यहाँ मकै पिस्ने काम भइरहेको छ। यहाँका भाइहरू यो रुप्से भन्ने ठाउँमा यस्तो प्रकारको प्रविधिद्वारा यो मकै पिस्ने काम भइरहेको छ। म यसको ठाडो रूपमा पाइपमा पानी पठाइएको छ र तल चाहिँ यसरी भएको छ, एउटा टर्बाइन जस्तो भागलाई घुमाएको छ। त्यसैले माथि त्यही भागले माथि चाहिँ माथिको जाँतो भइरहेको अवस्थामा यसरी नै गाउँमा चाहिँ
आफ्नै प्रविधिद्वारा, स्थानीय प्रविधिद्वारा यो उकानी उखानीको काम भइरहेको देख्न सक्नुहुन्छ। यो नदेख्नेलाई रमाइलो पनि लाग्न सक्छ, पछि पछिका पुस्ताहरूलाई। अहिले चाहिँ यताको प्रविधि नेपाली आफ्नै प्रविधि यो छ। यसरी जङ्गलका विभिन्न सहरहरूमा उकानी उखानी।
बोलबम यात्रालाई सक्दै सक्दै गर्दा मेग्दीको तातो पानीमा आएर यो तातो पानीको मजा लिइरहेको क्षण हो।
तपाईँलाई कस्तो अनुभव भइरहेछ तातो पानी? ल अर्का सहयात्री युवराज गौतमजीलाई कस्तो अनुभव भइरहेछ तातो पानी डुब्ली मेट्दा?
धेरै दिनको थकानपछि यो तातो पानीको तातो कुण्डमा छौँ र यो तातो नेचुरल तातो पानीले गर्दा प्राकृतिक तातो पानी हो।
हजुर।
यसले गर्दा शरीरमा भएका विभिन्न रोगहरू पनि नाश हुने भएको कारणले हामी एकछिन आराम गर्दै गरेको अवस्था हो। यस पछाडि हाम्रो यात्रा सुरु हुनेछ। बाटोमा विभिन्न पहिरोहरू अवरोधहरू छ, त्यो थकानको मेटाउनको लागि पनि हामी यहाँ तातो पानीमा नुहाउने कार्यक्रममा व्यस्त छौँ।
यस्तै गरी अर्का सहयात्री हाम्रा ध्रुव खनालजीलाई कस्तो अनुभव भइरहेछ?
रमाइलो अनुभव भइरहेको छ। तातो पानी, प्राकृतिक तातो पानी छ यहाँ, हामीलाई चाहिँ नुहाउँदाखेरि आनन्द आइरहेको छ। साथीहरूले पहिलाको भन्दा अलिक कम तातो भएको भन्ने महसुस गर्नुभएको छ। म त पहिलो पटक हो, तर रमाइलो भइरहेको छ।
होइन, तातो पानी एकदमै रमाइलो।
त्यस्तै गरी यसै बोलौँ सहयात्री अर्का वरिष्ठ उपाध्यक्ष चन्द्रमान श्रेष्ठजीलाई कस्तो अनुभव भइरहेछ?
साथीहरू मास्तिर छ, हामी यहाँ अब चाहिँ तिनवटा साथीहरूलाई अब धोका दिए जस्तो भइरहेछ।
हजुर।
अब यहाँ हामी अब तातो पानी नुहाइराखेको छ, कस्तो भन्ने अब।
त्यस्तै गरी अर्का सहयात्री हाम्रो जीवन कुमार मल्लजीलाई कस्तो अनुभव भइरहेछ तातो पानी पौडी खेल्दा?
तातो पानीको अनुभव त तातो पानीको त्यो सबै कुराहरू मलाई सबै थाहा छैन है, तर हिजोसम्म जति हामी यात्रामा रमाइलो र खुसी थियौँ त्यो खुसी अब छैन अहिले।
खेल्नाले के हुन्छ भने यसमा डुब्नाले किन?
किनकि हाम्रो तिनजना साथीहरू माथि लेते भन्ने ठाउँमा हुनुहुन्छ, यहाँ बलदल भएका साथीहरू लेख्रा लुख्रू गरेर तातो पानीमा आएर यसरी नुहाइयो छ होइन, रमाइलो गरियो छ, त्यस्तो खुसी चाहिँ मनमा छैन कि।
साथी छुटेको त्यस्तो अनुभव भएन हजुरलाई?
हजुर।
हस्, धन्यवाद। अर्का हाम्रो सहयात्री विश्वास लम्साललाई कस्तो अनुभव भइरहेछ?
अनुभव त अब पहिला नुहाउनु पऱ्यो के अरे, त्यो तातो पोखरीमा जाने छ। अनुभव त अब बल दल साथ हामी हिजो बेलुका साथी सबै यहाँ उपस्थित भइयो। हाम्रो केही अध्यक्ष बम लगायत तिनजना साथीहरू हिजो लेतेमा बास बस्नु भएको छ नि, हामी मोटरसाइकल टोली सबै यहाँ तातो पानी आइसकेका छौँ र केही साथीहरू नआइसक्नु भएको छ नि, अब म नुहाउन तयारी गर्दैछु।
हस्, धन्यवाद।
र अहिलेदेखि
अनि के छ आजको कार्यक्रम तपाईँहरूको?
आज कार्यक्रम अब वालिङ पुग्ने कार्यक्रम छ।
अनि साथीहरू आइपुग्नु भएको छैन, कोही साथी अगाडि बढिसक्नुभयो, के छ? अध्यक्ष बम त आउने धेरै पछाडि हुनुहुन्छ अरे, के गर्ने उहाँलाई अब?
त्यस्तो छ, एकदम दुःख लागिरहेको छ त्यो कुरा सुन्दाखेरि चाहिँ। अध्यक्ष बम चाहिँ एकजना साथीलाई भयो नि त, अध्यक्ष होस् त अब जोसुकै होस्, एकजना सदस्य होस्, छोड्ने कुरा त भएन नि त। अब साथीहरू त्यसै त्यसै अब हातहरू हिँडिहाल्छ, एकदम दुःख लाग्छ कि यो कुरामा चाहिँ। अब दुःख पाउने
जस्तो अब तपाईँ अब यो समितिको अब उपाध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्षको हैसियतले अब हामीले टिमलाई म्यानेज गर्न नसकेको हो कि, हामीले हाम्रो जिम्मेवारी पूर्ण रूपमा निभाउन नसकेको हो कि, कोही साथीहरू चाहिँ अब तपाईँको बेनी पुगिसक्नुभएको छ, कोही साथी बिचमै बसिराख्नुपर्छ, हामीहरू तातो पानीमा छौँ, कोही साथीहरू लेते हुनुहुन्छ, शिवदाई अस्वस्थ अवस्थामा हुनुहुन्छ, अब उहाँलाई कसरी हामीले चाहिँ म्यानेज गर्छौँ त?
अब शिव दाई चाहिँ उहाँले नै अब चाहिँ पहिलेदेखिको बिरामी रहेछ, अहिलेको एक्सिडेन्ट भएर दुर्घटना भएर घाइते भएको त एकदम होइन छ, पहिलेदेखिको बिरामी रहेछ। अनि त्यही भएर उहाँले चाहिँ म चाहिँ एउटा घोडाको व्यवस्था गरेको छु, घोडाबाट चाहिँ बेनीसम्म म पुग्छु, त्यसपछि चाहिँ तपाईँहरूलाई म दुःख दिन्न, तपाईँलाई म चाहिँ अब यसरी बाटोमा रोक्दिनँ भनेर उहाँले हामीलाई बिदा दिनुभयो। अहिले चाहिँ अनि अब जहाँसम्म म्यानेज गर्ने कुरा छ, अब पहिलेदेखि यस्तै नै हाम्रो बोलबमको कसैलाई अब चाहिँ जबरजस्ती गर्नु कुरा आउँदैन, हामीले अब हतपट्टि राख्ने कुरा पनि भएन। त्यही भएर अब हामीले भनिदिने हो होइन, अब मान्दैन, अब के गर्ने हामीले।
अब धेरै जसो साथीहरूबाट जुन अब यो सोचेको भन्दा पनि हाम्रो धेरै नै रकम खर्च भइरहेको छ। कति साथीहरूसँग अब पैसा अहिले नभएको अवस्था पनि छ भने हामी त्यहाँ ती नभएका साथीहरूको लागि हामी समितिबाट के कस्तो पहल अगाडि बढाएका छौँ?
अब त्यस्तै दुःख परेको खण्डमा त होइन, समिति मात्रै नभए समितिमा पैसा नभएको खण्डमा पनि एक थोक हामी गर्छौँ, हामी साथीहरू मिलेर भए पनि त्यस्तो बिच बाटोमा हामीले कदापि पनि छोडिन्न, तिम्रो चाहिँ ढुक्क हुनुहोस् होइन। अब तपाईँको चाहिँ मैले भन्नु त पहिले उहाँ हिँड्ने बेलामा नि कम्तीमा पनि 25,000 रुपियाँ गोजीमा राख्नुहोस् है तपाईँहरूले भनेर म सबै साथीहरूलाई अवगत गराएको। अब खर्चिलो यात्रा हो भने हामीलाई पहिले थाहा थियो। अब साथीहरू के गर्नुभयो, अब हेलचेक्राइ गर्नुभयो होला, तर 25,000ले चाहिँ राखेको भए पुग्थ्यो चाहिँ खर्च चाहिँ
25,000 नपुगेको अवस्थामा के गर्ने त अब? कतिपय साथीले पैसा माग्दा पनि पाएन साथी समितिसँग भन्ने गुनासो छ त।
25,000
त्यस्तो हो भने समितिसँग सम्पर्क गर्न सक्नुहुन्छ।
होइन, उहाँले त समितिसितै कुरा गरिराख्नु भएको छ कुरा। त्यस्तो खण्डमा अब मिटिङमा राख्न पर्यो। अब कोषाध्यक्षसित मात्रै मागेर त कहाँ उसले त्यतिकै पैसा कुरा त भएन नि, हामीलाई पनि सोध्नु पऱ्यो एकचोटि।
त्यसको लागि कसलाई भन्नुपर्ने हुन्छ?
अध्यक्ष हामी अब समितिको साथीहरूलाई राखेर कुरा गरेर पैसा पाइन्छ, नपाइने होइन। अब त्यस्तो भने खै मलाई कोषाध्यक्ष भनेको छैन, भनेको अहिले
जस्तो अब आज हामी अब 15 गते हामी तातो पानीमा छौँ। हिजो हामीले धेरै अब साथीहरूलाई पनि हामीले यो तातो पानीमा बसेर कुर्यौँ, नत्र हामी धेरै साथीहरू बेनीतर्फ अगाडि बढिसक्नुहुन्थ्यो होइन। तर अबको हाम्रो चाहिँ अब योजना के छ, हामी अब अगाडि आज हामी वालिङतर्फ अगाडि बढ्दैछौँ, वालिङ नै जान्छौँ कि अथवा बिचमा हामी कतै बस्छौँ?
हामी आज वालिङै पुग्छौँ। एनी how बेनीबाट हाइवे हो, पिच बाटो हो, राति 10 बजी गए पनि 12 बजी पुगिहालिन्छ, कुनै गाह्रो वालिङै एनी how.
आज जसरी भए नि आज वालिङ हामी पुग्ने चाहिँ योजना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते राजु। आज हामी तातो पानीमा छौँ र आज हामी यहाँबाट वालिङतर्फ अगाडि बढ्दैछौँ। हाम्रा साथीहरू अब बिचमा अब अगाडि पछाडि पनि हुनुहुन्छ भने केही साथीहरू अगाडि पनि हुनुहुन्छ। हाम्रो योजना के छ, आज हामी वालिङ पुग्छौँ या अब हामीले अहिलेसम्म जुन म्यानेज गर्न नसकेर हो कि हाम्रो साथीहरू यता र उता हुनुभएको?
म्यानेज गर्न नसकेको कुरा त खासै होइन, गरेकै हो। अब बिचबिचमा पहिरोहरू, अब बाढी पहिरो गएको कारणले गर्दा हो। त्यसको लागि त हामीले रोकथाम गर्न सक्ने कुरा भएन। बाटो सहज भएको भए, क्लियर भएको भए हामी हिजै पनि वालिङ पुग्न सक्ने सम्भावना थियो। हिजो बिहानदेखि यहाँ तातो पानी आएर बस्नुपर्ने आवश्यकता थिएन। तातो पानीमा स्नान गरेर अगाडि बढ्न सकिन्थ्यो। बाढी पहिरोको लागि त कसले रोकेर रोक्न सकेन।
र आज हामी अब शनिबारको दिन हो, आज हामी यहाँबाट तातो पानीबाट हामी फर्किने क्रममा छौँ। आज हामी वालिङ पुग्छौँ त सबै साथीहरूलाई लिएर?
सायद पुग्न सकिन्छ होला। अब अगाडि पहिरो कस्तो छ भन्ने कुरा त हल्का फुल्का साथीहरू अगाडि जानुभएको छ, उहाँहरू पनि पूर्ण रूपले बेनीसम्म पुगेको रेकर्ड पाइएको छैन। अब सबैजना साथीहरू अगाडि बढ्नु भएको छ, उहाँहरूले चाहिँ हल्का फुल्का बाटो मर्मत गरेर अगाडि बढ्न सकिएला जस्तो लागेको छ। र एकजना हाम्रा अध्यक्ष बम अगाडिबाट आउँदै हुनुहुन्छ, घाँसातर्फबाट आउँदै हुनुहुन्छ, उहाँलाई हामीले हल्का यहाँ कुर्ने कार्यक्रम छ।
हामीले यस्तो धेरै नै जोखिमपूर्ण हामीले यात्रा गऱ्यौँ। यो साउनको महिनामा हामीले दामोदर कुण्डबाट हामी फर्किने क्रममा धेरै पहिरोहरू गयो, हामीले धेरै नै जोखिमपूर्ण हाम्रो यात्रा रह्यो। के यो हामीले जोखिमपूर्ण हाम्रो यात्रा गर्नुपर्ने थियो त हामीले?
अब गर्नुपर्ने त थिएन, अब किन भन्दा दुखितपूर्ण यात्रा नै भनेरै आएको हो आउँदाखेरि। किन भन्दा हामीले टाइम पनि धेरै समय हामीले अलि लामै समय लिएको हो, किन 14-15 दिनको समय हामीले वालिङबाटै घोषणा गरेका थियौँ र जोखिमपूर्णै यात्रा हो, टाढाको यात्रा हो भन्ने त हामीलाई जानकारी नै थियो नि त।
तपाईँको अनुभव कस्तो रह्यो अहिलेसम्म?
अनुभव त एकदम राम्रो छ, केही छैन खासै त्यस्तो जोखिमपूर्ण जस्तो लागेको छैन।
हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामी तातो पानीदेखि बेनीतर्फ जाने क्रममा बाटोमा ठुलो पहिरो गएको रहेछ। साथीहरू बाइक तार्दै हुनुहुन्छ, रुखहरू ढलेको छ। साथीहरू यस्तो ठाउँमा पनि बाइक पास गर्दै हुनुहुन्छ। हाम्रा बोलबमको साथीहरू यस्तो त बिस्तारै बिस्तारै
ल चलो बम, यसलाई त आम्न यार। यता रहेछ होइन, खामा मात्र है तिम्रो। ल मदर बम
आरामसँग ल बिस्तारै ल्याउ त। अब बाइक ढल, बाइक ढल ल
यो त फर्ममा सुते चाहिँ भएको छ।
थोरै बाटो जानु हजुर, बिस्तारै ल पक्नु। अब खाली भइसक्यो एउटा लास्ट बाइकको।
अरू यस्तै दिन उमेरमा हो तीर्थहरू जाने अनि ओछ्याना सुत्ने बेला होइन।
त्यही भएर बुवा सकिन्न हो त नि। सबै बाइक पास भएको अवस्था छ।
लास्ट बाइक हाम्रो ग्रुप हो, अरू बाइकहरू त उतै छन् है फेरि तातो पानीमै।
ल ल, हाम्रो ग्रुपमा चाहिँ सकियो नि। अब
हाम्रो क्यामेराम्यानको बाइक लास्टमा राख्ने चलन गरिरहेको छ हामीले।
साथीले डोरी लाएर तानिराख्नुहुन्छ बोलबमको साथीहरूले। बाइक ढल्न लाग्छ।
त्यसमा फोटो हान्दै क्या।
नमस्कार राजजी, तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेको छ?
नमस्ते। यो यात्रा अहिले दामोदर कुण्डबाट फर्किने क्रममा अहिले हामी तातोपानी बेनी आइपुग्न लागेको छौँ।
हजुर,
बेनीभन्दा यो 3 किलोमिटर अगाडिको बाटो हो यो, जुन पहिरो तपाईँले देखिरहनु भएको छ। एकदमै अप्ठ्यारो स्थिति छ यहाँ, जुन पहिरोको कारणले गर्दाखेरि चाहिँ बाइकहरू तार्नको लागि एकदमै मुस्किल भइरहेको छ। तर पनि हामी सबैजना टिम बोलबम टिमले गर्दाखेरि चाहिँ टिमवर्क भएको कारणले गर्दाखेरि हामीले वान बाई वान गरेर बाइकहरू जस्तो अवस्थामा पनि जस्तो मुस्किलमा पनि हामीले अगाडि हामी बढिरहेको छौँ।
तपाईँ चाहिँ दामोदर कुण्ड पुगेर आउनुभयो होइन?
पहिलोपल्ट जानुभयो, कस्तो भयो यात्रा?
यात्रा एकदमै रमाइलो रमाइलो यात्रा भयो। हामी हिँड्न सकेनौँ र भीमे ठाँटीसम्म त हामी हिँड्न सक्यौँ, तर त्यहाँबाट हामी हिँड्न सकेनौँ र त्यहाँबाट हामीले फेरि 12वटा घोडा हामीले मगायौँ साथीहरूसँग र त्यहाँबाट हामी फेरि घोडामा गयौँ।
कठिन पनि भयो होला अलिअलि है? हिँड्न नसक्नुको कारण के स्वास्थ्यमा गडबड आयो कि के भयो तपाईँको लागि?
हिँड्न नसक्नु कारण त्यस्तो अब लेट लागेको भएर त होइन, तर हामी चाहिँ अब अरू बेला पनि हामीले हिँड्ने बानी नभएको कारणले गर्दाखेरि हामी त्यहाँ हिँड्न सकेनौँ।
अहिले चाहिँ।
हस्, धन्यवाद। आऊ आऊ नातिन, अब नातिन ल जा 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 जा, लिएर जानु पऱ्यो रेकर्ड गरेर। ल ल
त्यो माथि नसमात्नु,
डर डर, ल ल ल।
तिनीहरूलाई चार दिन तिनीहरूलाई पस्नु, त्यो पछि आएकोलाई पनि चार दिन।
जेसिबीले यस्तो गरी उद्धार गरेको छ। सर सर छोड्नु सर, सर छोड्न, सर छोड्नु छोड्नु होइन, यहाँ गरेको थिएँ मैले।